बदनाम भइसक्यो अनि अहिले अम्ला उठाउनुहुन्छ तपाईँहरू?
बदनाम हजुरले गर्छ हो नि दिदी,
अनि मलाई उसले फसायो भन्नुहुन्छ तपाईँ लाइभमा बसेर, अनि तपाईँ बच्चा हो, एउटाले फसाउँदा फस्ने, तपाईँ सानो भर्खर जन्मिनु भएको हो
हामीले होइन नि।
एक वर्ष अगाडि
सिस,
मैले दिदी
यहाँ एउटा
होइन
नबोल्नु
होइन।
म एउटा कुरा भन्छु है, म एउटा देविका
भनेको है केटाकेटी।
हो कि होइन भन्नुहोस् त सिस? मैले हजुरलाई रेस्पेक्ट गरेर बोलिराखेको छु, हो कि होइन?
सिस सुन्नु, देविका सिस होइन, म हजुरलाई क्यामेरामै आएर एउटा कुरा भन्छु के, देविका सिस सुन्नु, म एउटा होइन के अन्ता सिस, म एउटा कुरा भन्छु कि, एउटा मात्रै म कुरा भन्छु, सुन्नु न अन्ता दिदी, होइन यस्तो के देविका,
तपाईँ भर्खरै जन्मिनु भएको, मलाई त्यसले बिगाएर म पहिला यस्तो थिइनँ भन्नुहुन्छ। तपाईँ बच्चा हो, तपाईँलाई थाहा छैन के सही के गलत, तपाईँलाई थाहा हुन्न? एउटा केटी मान्छे त्यत्रो बेला छोराको आमा भएर तपाईँ सही हुनुहुन्छ गलत तपाईँलाई थाहा हुन्न?
भयो भयो भयो, उहाँलाई नपराउनु धेरै
मलाई ठिक छ, सुन न, तिमीलाई मन पर्यो कुमार, ल मिनाले नि घात गर्यौ, तिमीले कुमारसित बिहा गरेर गयौ, ल त्यो हामीलाई त्यसमा कसम मलाई दुःखै चाहिँ छैन, मान्छेलाई मन पर्यो, मान्छेले माग्नु त जान्छन्, त्यो त तिम्रो साथीको
मतलब पाइयो।
हामीलाई नि मतलब छैन त्यो कुरामा।
बुढो थियो। तर मेरो भनाइ तिमी गइसकेपछि चाहिँ तिम्रो एउटा गल्ती के, तिमी सञ्जालमा आएर लाइभमा नआएको भए कसम तिम्रो
यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, तिमीले म के भन्छु,
ए सबै कुरा भन्दा पहिलो कुरो के हो भने साथीको बुढासँग चाहिँ कोही मुला पनि जाँदैन।
यहाँ सुन रे,
निर्मला सिस, त्यो
बुढासँग चेन्ज गरेर जान्छ, थालमा भात खाने
अनि देविका सिस, तपाईँलाई हामीले के मानेमा राम्रो ठान्थ्यौँ, तपाईँले मिनाको
निर्मला कति बोलेको थियो निर्मला?
रिस उठ्छ, यही कुरामा रिस उठ्यो मैले त।
सबै भरतको कुरा ल्याएर तपाईँ त्यो कुमारसँग नजानु भएको भए हामी तपाईँलाई राम्रो मान्थ्यौँ।
तर के रिस उठ्यो
अब फेरि त्यही कुमारसँग जानुभयो भने तपाईँलाई हामीले के मान्नु?
अनि गएँ त, मैले त मेरो लाइफ मेरो मर्जी त। अनिता सिस्टर तपाईँलाई के भयो त?
कुमारसित गयो रे, होइन कुमारसित गयो सिद्धो के, कुमारसित गयो सिद्धो,
गइ त सको त हो,
भोलि उसँग हिँड्ने साथी कुमारसँग आइदियो भने कति
उनीहरूको पर्सनल थियो, कुमारसित बिहा गर्यो सिद्धो।
भयो है,
कस्तो
अनि तपाईँ फेरि आफ्नै दाईलाई कस्तो नराम्रो भन्नुभयो नि सिस, यो भनेको हाम्रो
आजदेखि भयो। अब
ए दाईलाई मैले नराम्रो भने फेरि दाईले भनेको छ कसैको कुरा सुनेर।
दाजुभाइलाई त हामी त रेस्पेक्ट गर्छौँ नि, जतै भए पनि।
दाई र हामी मिलेको छौँ है अनिता सिस्टर, तपाईँ नबोल्नु, मेरो दाईको विषयमा नबोल्नु ल।
यहाँ सुन्नु न, मिल्नु भयो तर त्यो भिडियोहरू छ, त्यसले के सिकाउँछ त नि समाजलाई सिस?
ल भिडियोहरू त मैले अनुमति लिएर हालेको छु। भिडियोहरू त मलाई बदनाम गरेपछि मलाई जब यिनीहरू लाइभमा, यहाँ सुन्नु, पहिला यिनीहरू कुमार र मिना यिनीहरू लाइभ आइसकेपछि मैले बोल्न बाध्य भएर म उसँग छुट्छु नै, म लास्ट डिसिजन गर्छु भनेर आइसकेपछि हालेको भिडियो ल।
को को के आएछ यहाँ? सबले ठोक्ने रहेछ, ठुक्क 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 ठुक्क।
तपाईँले दाईलाई भन्न पाउनुहुन्छ, तर लाइभमा यो दुनियाँ सञ्जालमा लाइभमा टिकटकमा भन्दाखेरि यसले के समाजलाई के शिक्षा दिन्छ सिस भन्नुहोस् त?
ल अनि यो महारानीजी चाहिँ महारानीजी चाहिँ होइन हिजो स्टप गर्ने कुरा ल आजबाट सिद्धो भनेको मान्छे उसको युट्युबमा भिडियो कुन चाहिँले हाल्यो, अनि अहिले चाहिँ के बुद्धि भएको कि नभएको त नि यो दिदी चाहिँ फेरि?
अबदेखि तपाईँहरूले यस विषयमा कतै नै नबोल्नु,
बुद्धि भएको, बुद्धि टन्नै भएको।
अनि हो तपाईँ टन्नै
ए माया,
बोल्दै नबोल्नु, हामी गेस्टलाई टन्न
भएको भए
ओइ ओइ ओइ, थुथुने, एकछिन चुप
लिएर बोलिरहनु
दिदी
राख, सुन एकछिन
भएको छ।
त तपाईँ टन्नै भएको भए हिजो आफैले तपाईँले स्टप गरेर गएको हो कि
एकछिन, सुन सुन, चुप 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 चुप। रमाको त्यो स्क्रिनसट तिनवटा आइडी दिस् कि दिनुहोस्?
तपाईँलाई तपाईँलाई सरोकार होइन क्या दिदी त्यो।
त्यो मसँग यहाँ त्यो म मेरो अगाडि भएको कुरा हो।
अनि हो त्यो विषयमा पनि जस्तो रमा सिसको हजुरले त्यत्तिकै उसको
एकछिन एकछिन अनिता बखना, यिनीहरू यही त छ त। तैँले मेरो ब्रडमा आएर म त्यो स्क्रिनसट दिन्छु दिदी भनेको त्यो सरक्क दे त।
यहाँ सुन्नु, यहाँ सुन्नु, त्यो उसले पनि मलाई दिनु पर्यो, मलाई पनि उसले बोलेको वचनहरूको दिनु पर्यो त म दिइहाल्छु उसलाई।
तैँले दिन्छु भने चाहिँ सिजो त्यो सरक्क दे त। जा जा जा
म दिन्छु भनिरहेको छु। उसले जब मैले यहाँ हेरिरहेको छु म्यासेज 200, 2000, 3000 म्यासेज छन् होइन, मैले हिजो खोज्दा नि भेटाएको छैन, मैले उसलाई दिन्छु भनिरहेको
जा जा गएर दे जा जा। अनि तँ उता बसेको थिइस् त नि, उतातिर साथीकोमा लाइभ बसेको किन यहाँ तँलाई कहाँबाट
यता सुन त,
खालि जतिखेर अर्काको कुरा मात्रै काट्दैन हौ लाइभमा बसेर उनीहरू त।
गाँडमा खुजुली आएर यता आएको?
होइन। तपाईँहरू म लाइभ बसेर म कुरै गर्न नपाउने, तपाईँहरू आफै आफै कन्ट्रोल भएपछि
गर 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 न
गर्नु
तपाईँहरू
गर, कुरा मेरो
सिस्टर, तपाईँले गर्नु कि
चुपो लागि बसिरहेका छौँ। अहिले त चुपो लागि बसेछौँ नि त, जे भए नि
सबैको गर, केही होइन, गर ठोक्दै ठोक्दै गर्दै त
दुनियाँ रडाको मचाउने अनि पुरानो भिडियोहरू हाल्ने त्यस्तो नगर्नु के आफ्नो
के भन्नु त अब, यिनीहरूको नि आफ्नो कुरा छ।
अहिले त हामी चुपो लागि बसिरहेको छौँ नि त, तपाईँहरू किन उचाल्नुहुन्छ त? त्यसो भए किन ल्याउनुहुन्छ त?
हामी त उचाल्ने होइन मैया, मलाई केही अरू केही रिस छैन। साथीको
हामीलाई त उचाल्न बाध्य
होइन
त्यसले बोल्यो होला
बनाएको कि
तपाईँले नै राम्रो
भन्ने मात्र।
होइन त अहिले
भन्यो,
उचालिन्छ, सुन्दा सुन्दा आफै दिमागै उचालिन्छ कि हजुरहरूको जताततै त्यही छ त।
भइसक्यो त, कति भइसक्यो? एक हप्ता,
अनि के भन्नु त अब हामी के
मलाई त थाहा छैन तपाईँ कोही लगाएको।
एक हप्ता भनौँ न, एक हप्ता कति, एक हप्ता भइसकेन, एक हप्ता भइसक्यो, चुपो लागि बसिसक्यो, शान्त भइसकेको छ।
हजुरहरूले लाइभमा आउनु भन्नुहोस्, हामी बोल्दैनौँ। सामाजिक सञ्जाल हो, जो नि बोल्न पाउँछ। हजुरहरू आएर बोल्यो, हामीले आफ्नो ऊ राख्यौँ, ओपिनियन राख्यौँ, आफ्नो भ्यू राख्यौँ, के छ।
त्यही भएर देविका सिस मेरो भनाइ चाहिँ के हो भने देविका सिस होइन, आफ्नो घरायसी कुरा तपाईँको भोलि कुमारले तपाईँलाई एक थप्पड पिटे पनि तपाईँ सञ्जालमा नल्याउनु, तपाईँलाई मान्छेले गिराउँछन्।
उसले हरकत गरेपछि, उसले त्यो हरकत गरेपछि ल्याएको हो नि त सिस्टर, उसले के
बुढो भएपछि पिटिहाल्छ नि।
हो म यसको देविका सिस यदि होइन, यदि तपाईँको
हरकत गरेको छ हिजो हेर्नु भएको अनि मैले ल्याएको हो।
यहाँ ब्याड कमेन्ट आयो महारानी दिदी,
ठाउँमा म भएको भए चाहिँ त्यो दिन लाइभ आउने होइन, गएर त्यो कुमारलाई दुई थप्पड हान्थेँ के, तपाईँको गल्ती त्यही हो के।
मोडिरेटर दिनु कि फ्याँक्नु त? यहाँ रन्डीहरू ल्याएको छ एउटा,
लाइभमा दुनियाँलाई तमासा देखाएर केही हुँदैन सिस, ल ठिक्क परेछ योसँग के भन्छ
उसले लाइभमा उसले त्यो हरकत गरेपछि मैले बोल्न बाध्य भएर ल्याएको हो।
कहिले
हो सिस
सबैले।
रन्डीको प्याकबाट निस्किन्छ भन्ने थाहा थिएन।
मैले माने तपाईँको बोली, तर यसो हो नि त कहिलेकाहीँ बुढोले त बाहिर केटी नै सुताउँछ,
ए निर्मला सिस्टर तपाईँ नबोल्नु ल, तपाईँ पनि रफ शब्द बोल्ने मान्छे हो, तपाईँ कहाँको मान्छे हो को हो मैले चिनेको छु ल, तपाईँ कोसँग सङ्गत गर्नुभएको थियो त्यो चाहिँ नबोल्नु है यहाँनिर। तपाईँ निर्मला सिस्टर तपाईँ, म भनिदिन्छु, तपाईँको वर्डहरू पनि पहिले युट्युबमा आएको छ ल, मैले एउटा भने होला।
अनि त्यही भएर देविका सिस मेरो भनाइ भोलिको दिनमा, पनि तपाईँ कुमारसँग राम्रोसँग बस्नु।
कसको आएको छ? मैले के रफ बोलेँ? तिमीहरू जस्ताले हो युट्युबमा ल्याउने झ्याक्ने के कसको आएको छ? एउटा राणीसँग बोलेको थिएँ मादरचुतसँग मैले, त्यही बेलाको कुरा होला। बढी बोल्छौ तिमी?
अनि
म कहिले सञ्जालमा आएँ?
किन आएकी छैनौ तिमीलाई पनि एकचोटि सबले गाली गरिरहेको थियो त।
तिमीहरू जस्तो फेके दोसियाको लाइभमा गएर तिमीहरू जस्तो फेक आइडी खोल्नेले बनाएको बुझिस् नि?
झिङ्गे नाच्छ कि के भन्नेलाई ऊ गरिदिनु न सिस महारानी, कस्तो नराम्रो बोलिरहनु भएको यहाँ हामी सबै राम्रो बोलिरहेछौँ, हजुरहरू नराम्रो कमेन्ट नगर्नु होला है।
फेरि बढी नबोल, म कुनै युट्युबमा आउने मान्छे होइन नि फेरि।
होइन, अब सिद्धिसक्यो, हामी आनन्दले आफ्नो
हेरेर
सिद्धो त्यही त देविका सिस, मेरो भनाइ नि त्यही हो।
लाइफ खोलेर बसेका छौँ। अब मिले नि झगडा गरे नि
तपाईँ राम्रोसित बस्नु, तपाईँले घरबार सम्हाल्नु, कुमारलाई माया गर्नु।
तिमीलाई केही पनि भनेको छैन मैले अहिलेसम्म नराम्रो।
मेरो भनाइ त आफ्नो बुढोले कहिलेकाहीँ एक थप्पड हान्यो भने पनि सञ्जालमा आएर चाहिँ नरुनु।
त्यही हो।
तिमीहरूले कस्तो कस्तो रफ बोल्छौ, मैले झ्याक्ने भन्न नपाउने।
तपाईँ अनि देविकाजीलाई त्यो हजुरले कस्तो रिस उठ्यो भने जे नि बोल्नुहुन्छ सिस, त्यो शब्द नि नबोल्नुहोस् के।
होइन क्या। रियान यस्तो क्या, रिना सिस्टर, अब यो तनाव नदिनु होला तपाईँहरूले। यहाँ सुन्नु रिना सिस्टर,
हो, मलाई थाहा छ मान्छेलाई एउटै कुराले धेरै टर्चर हुन्छ।
त्यस्तो सिस, त्यस्तो शब्दले फेरि त्यो राम्रो हुँदैन नि सिस।
यहाँ सुन्नु, रिना सिस्टर, तपाईँ बुझ्ने मान्छे हुनुहुँदो रहेछ।
देविकालाई पनि टर्चर भयो, मिनालाई पनि टर्चर भयो।
यहाँ सुन्नु, तपाईँ बुझ्ने मान्छे हुनुहुँदो रहेछ भने अब किनभने एक हप्ता भइसक्यो हामी आफ्नो आफ्नो लाइफमा आफू आफू रमाएर बस्न लागिसकेका छौँ। अब यो नहुनु भइसक्यो होइन, नहुनु कुरा आइसक्यो। एक हप्ता अगाडि यो अगाडि अगाडि भिडियो देखेर बोल्नु भएको होला। अब सिद्धिसक्यो, तपाईँहरूले यो कुरा स्टप गरिदिनुहोस्, किनभने जतिखेर यही कुरा ल्याउँदा एकदम गाह्रो हुन्छ होइन। अब सिद्धिसक्यो नि त।
तपाईँले हो, मेरो भनाइ त्यही हो के, तपाईँ पनि आफ्नो बुढोलाई गएर माया
किन तिमीसँग नबोला के भए
अनि अहिले कहिले ल्याएको छ त?
गर्नु, मिलेको भिडियो तपाईँ र तपाईँको बुढोको मिलेको भिडियो हाल्नु, अरूलाई पनि होस् न, ओहो यिनीहरू राम्रो भएको छ, तपाईँ लाइभमा आएर होइन आफ्नो घरेसी कुरा ननिकाल्नु।
अहिले कहिले रिना त्यही त हालेको छ नि त, तपाईँले कहाँ भिडियो देख्नुभयो त अरू?
मैले देखेँ त्यही त, तपाईँको राम्रो होस्, हामीलाई तपाईँको नि राम्रो होस्, मिनाको सबैको राम्रो होस् कि हामीलाई पनि कसैको नराम्रो नहोस्, न मिनाको सपोर्ट, न मिना
हो,
नहोस् हो।
जे हुनु भइसक्यो, सञ्जालमा
मेरो, न देविका मेरो हो के।
न हाम्रो त कोही नै होइन नि, हामी कोही
कुरै नगर्नु भइहाल्यो।
युट्युबभरि त अब अरू पहिला पहिलाको भिडियो को कोले हालेका छन्, अहिले अब भ्युजको लागि को कोले हाल्छन् हाल्छन्
चिन्दैनौँ कसैलाई नि। हामीले त यही
होइन
हाल्छन् हाल्छन् नि त।
भिडियो देख्यौँ अनि बोल्यौँ, त्यही हो।
कस्तो नराम्रो भिडियो पनि आएको थियो कि सिस्टर, मलाई पनि देखाएको थियो कि तपाईँको होइन।
हामी कसैलाई चिन्दैनौँ, न देविका चिन्छौँ न मिना चिन्छौँ, कोही चिन्दैनौँ, कोही थाहा छैन हामीलाई।
मैले त अहिलेसम्म त्यस्तो बारेमा बोलेको पनि छैन, अझ मलाई त त्यतै कराउँछ अरे नबुझ।
अनि त्यही भएर रिना सिस्टर होइन, यो
तैँले झुने माछालाई
देविका सिस,
कुराहरू स्टप गरिदिनु,
म्युट गरिदिनुको
म
छोडिदिनु।
कारण सिस यो तैँले के बोलेको र यहाँ नचाहिने कुरा लेखिरहँदा।
पनि त एक कला आमा हो। म विदेश आएको 2 वर्ष भयो, मैले पनि त 2 वर्ष दुःख गरेँ, तर कहिले पनि म सञ्जालमा आएर मेरो बुढोले कुट्यो आफ्नो
तपाईँहरू छोरी मान्छे भन्नुहुन्छ, छोरी मान्छे भन्नुहुन्छ, अनि एउटालाई मात्र पेलेर एउटालाई मात्र टर्चर दिने काम नगर्नुहोस् प्लिज। जे हुनु भइसक्यो होइन होइन।
तपाईँलाई पनि त्यही भएर म त्यही भएर होइन, गर्नु राम्रो गर्नु, बुढोलाई माया गर्नु, बस्नु, आफ्नो घरबार चलाउनु।
त नि आफ्नो छोरा छ, त्यस्तो राम्रो छोरा छ देविका सिस हजुरको, त्यो छोरालाई अगाडि बढाउनुहोस्, यस्तो ठुलो मान्छे बनाउनुहोस्।
छ मेरो छोरा छ, किन नआउनु नि, मेरो बाबु छ।
भरे भोलि पर्सि तपाईँको इन्टरभ्यू लियोस् के, फलानाको आमा भनेर टक्क इन्टरभ्यू लियोस्, त्यस्तो छोरो बनाउनुहोस् तपाईँ।
त्यो भालु नि आइदियो
त्योभन्दा महान आमा के हुन्छ भन्नुहोस्, हो कि होइन भन्नुहोस्।
त्यही त स्टप भइसक्यो। जुन कुरा मैले हिजो मम्मी मेरो फ्यामिलीसँग सल्लाह लिइसकेँ होइन, यो कुराहरू स्टप गरिदिनुहोस्। मैले के गर्नुपर्छ के गर्नु पर्दैन होइन।
अब तपाईँले आफ्नो समय भनेको आफ्नो छोरालाई दिनुहोस् सिस।
मैले बोल्न लगाएकै होइन है, सबै आउँछन् तान्नु भन्छ, तान्यो, यसो खरो कुरा गर्नु म त खालि यसरी कुरा गर्छु।
यो बुढा सुडा यो कसैले केही गर्दैन, यो छाला भइन्जेल रस भइन्जेल मात्रै हो यिनीहरू, यो केटाहरू,
त्यही त। अब मैले मेरो
मैले के गर्नु, कति
हो कि
छोरासँग नि
चुप गराउनु, थाकिसकेँ।
होइन भन्नुहोस् त?
बोलिसकेँ, मेरो मम्मीसँग, मेरो आफन्तसँग,
तपाईँले पनि भोग्नुभयो होला नि त एक वर्ष कुमारजीसँग बसेर भोग्नु
म्युट हान्नु न म्युट।
म सबैसँग बोलिसकेँ होइन।
भएन? केटा कस्तो हुन्छ, कुन बेला साथ दिन्छ। तपाईँ अहिले बिरामी हुनुहोस्, तपाईँलाई साथ दिँदैन त्यो बुढाहरूले, छोराले हो के। छोरो भनेको
होइन, म अहिले बिरामी नै छु
पुरानेहरू के
तपाईँ जोसँग बिहे
तपाईँहरूले
कराएको
गर्यो त्यो बुढो हुन्छ, छोरो जहिले
गर्दाखेरि
छोरीले चुप्छन्, आफैले थाहा छैन केटाको दुखाएको होला अरे, कुन चाहिँ
देविकाको छोरो भन्छन्, हो कि होइन तपाईँको छोरालाई?
ए उसको
मुजी आएको के भन्छ
होइन। यस्तो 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 अब किनभने स्टप गरिदिनु।
पाल्नु पाल्छ कि अरूलाई भन्न के खान्छ भन।
अब स्टप भयो, हजुरहरू पनि लाइभमा आएर अब यो कसैले नि यो विषयमा नबोल्नु, हेर्नु यो राम्रो चिज होइन।
होइन होइन, अब तपाईँहरूले स्टप गरिदिनु, किनभने
सामाजिक सञ्जालमा आएपछि हामी नेपाल, तपाईँ पनि एउटा महिला, हामी पनि महिला हो कि होइन भन्नुहोस् त?
म छोरासँग बोल्दा बोल्दा मलाई हो नि। यहाँ सुन्नु न, म यहाँ
अनि अब हजुरले आफ्नो टाइम चाहिँ छोराको लागि दिनुहोस् सिस। हेर्नु, आफ्नो छोरो आफ्नो सन्तान जस्तो महान भनेको कोही छैन यो संसारमा। आफ्नो आमा बाउ अनि त्यसपछि आफ्नो सन्तान हो।
छोरो त म हो नि, हो नि, हो।
अरू मुला त तपाईँ भोलि अर्कोसँग बिहे गरेर अर्कैको बुढी हुन्छन्, तर
मलाई पनि यसो यहाँ सुन्नु, अब गल्ती भइसक्यो, यहाँ सुन्नु न सिस्टर, अनिता सिस्टर, गल्ती भइसक्यो, जे हुनु भइसक्यो, तपाईँहरूले एकान्त त्यही भनेर पनि मेरो पनि छोरो छ,
यो मुजी यो को रहेछ यो राहुल गाडी भन्ने आइडी?
यो रन्डी त्यो भालु नि हो क्या, त्यही
मलाई पनि बाँच्ने, म नि बाँच्न
तेरो आमाको
भालु हो,
पाउने अधिकार छ, हो कि होइन भन्नु न,
मुजी हेर्न आएको पनि मान्छे
त्यही भालु हो, भालु।
हो कि होइन?
हो त्यही त नि, हामीले पनि त्यही भने तपाईँलाई नराम्रो भने होइन, मिनालाई
हो, मैले पनि तपाईँहरूले जतिखेर नि यस्तो
एक
राम्रो बोल्यो त्यो
उस्थिति
एकजना बोल्नु है, आनन्दले बसेर सुन्नु।
भने होइन, हामी तपाईँहरू कोही छैन नि चिन्दैनौँ। तर के भने अब सामाजिक सञ्जालमा यस्तो कुरा नआउनु पर्यो।
ए नाम नराख,
अनि तपाईँ पनि अब नआउनुहोस्, लाइभमा आउनु त आउनु होइन, लाइभ भने सबैले, तर त्यो विषयमा कुरै नगर्नुहोस्।
बिचरा लाइभ त आउन पाइयो फेरि।
अनि तपाईँले आफ्नो छोराको लागि समय दिनुहोस् सिस, हेर्नु है, भोलि पर्सि तपाईँलाई ताकि छोरामा मैले गर्दा छोराले यस्तो भने पछि चाहिँ
उचाल्नेले नि
बिचराको
नहोस् के।
तपाईँ आउनु, तपाईँ लाइभमा आउनुहुन्छ होइन, तपाईँ लाइभमा आउँछ, रमिता चाहिँ दर्शकलाई हुन्छ कि
भेट्दैन।
मामु हो त यस्तो हो क्या देविका
तपाईँहरूलाई घानी हुन्छ कि, त्यही भएर लाइभ आउनु, आफ्नो कुरा गर्नु।
गरेर
तपाईँ भोलि तपाईँलाई जतिले उचाल्छ नि भोलि त्यही
तर यो
एकजना मात्र बोल्नु न रिना सिस्टर, यस्तो यस्तो लाइभमा आए पनि अहिले कसरी म कमेन्ट अफ गरेर बस्छु है, आउँदा वास्तवमा
उचाल्नेले पनि तपाईँलाई साथ दिँदैन क्या,
हो मलाई थाहा
भन्नुपर्दा अहिले
त्यही गर्नु।
छ त्यो। तपाईँको ठाउँमा म भइदिए भए देविका सिस, म एकछिनलाई म तपाईँको ठाउँमा भए मैले मेरो साथीको बुढो लर त्यो साथीको अगाडि त म यति राम्रो घरजम गरेर देखाउँथेँ, त्यसलाई पनि डाला।
कमेन्ट अफ गरेर बस्छु।
तर तपाईँले त यतिसम्म गर्नुभयो कि त्यो कुमार फोन गरेर रुनीसम्म बनाउनु भयो। त्यस्तो नि आफूले गइसकेपछि त्यसलाई यति माया गर्नुपर्छ कि त्यो मान्छेलाई डार लागोस् के, हो कि न?
सब उस्तै छन् कि यहाँ कसैले दोष नदिनु।
ल मैले तपाईँलाई गलत भने हो, ल
रुने त जाँड हानेको ऊ हुँदैन भन्ने कुरा थाहा छैन सिस्टर, तपाईँ जडेहरू
सिस
त्यो त हो।
यहाँ सुन्नु, यहाँ सुन्नु,
रिना चाहिँ एकटा हेर्नु त, त्यो केटा मान्छे हो सिस होइन, त्यो जति गर्छु भने नि हुँदैन के।
ए भयो कि आइमेले हो कि नौटङ्की
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु न रिना सिस्टर, किनभने म एकदमै म पहिला नि जडाइ पोइ नै परेर छोड्न बाध्य भएको।
यो केटाहरू कस्तो हुन्छ हजुरले विवाहित मान्छे थाहा छैन।
अहिले नि यस्तो, अब अहिले नि यस्तो परेर जडाइहरूको म भर पनि गर्दिनँ, विश्वास पनि गर्दिनँ होइन
त्यही भएर आइमे मान्छेको होइन कर्म
हो तपाईँ देविका
होइन।
फेरिन्छ देविका सिस, भर फेरिँदैन के, कर्म फेरिने हो।
सिस अब आफ्नो बाटो रोज्नुहोस्, आफ्नो काम गर्नुहोस्, खानुहोस्,
हो। अब किनभने
तिमीहरू
छोरालाई राम्रो
तपाईँहरूले
यो कुरा छोड है,
गर्नुहोस्।
एउटा छोरी, एउटा तपाईँ यस्तो मेरो कुरा सुन्नु, म बोल्न सक्दिनँ किनभने औषधि खाइरहेको छु मैले, औषधि।
अब भयो भयो नि, तिमीहरूको मुख चिलाएको भयो नि अब तिमीहरू।
त्यही भएर देविका सिस तपाईँलाई राम्रो,
पक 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 एकछिन
भयो ए, धेरै डिप्रेसनमा नल्याइदियो।
एकैछिन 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 भयो होइन,
त्यही त तपाईँहरू यही कुरा गरेर नल्याइदिनु प्लिज। म चाहिँ किनभने बच्चा मेरो पनि बच्चा छ, तपाईँहरूले एउटा नारी भनेर नारी सोच्नुहुन्छ भने सबै बराबर हो होइन। तपाईँहरूले यो कुरा
एकछिन नबोल त, ऊ पनि
सिद्धियो, किनभने मैले पनि बाँच्न पाउने
नकराई त नकराई, एकछिन चुप लागेर बस है। एकैछिन हामी पनि बोल्न पाउँला, तिम्रै मात्रै यहाँ तिमी उता सकेर फेरि यता आएर फेरि यहाँ तिमीलाई यहाँ लाउन पर्यो सुस्ती
तपाईँको कुरा गरेर उता सकेर म जोसँग नि बोल्न पाउँदिनँ।
पाउँछस् पछि उता सकेर नि यहाँ चुप लाग एकछिन।
अनि
आज त खुब बोल्न मन लाग्यो।
अब तँलाई मात्रै बोल्नु, तँलाई मात्रै तैँले
होइन दिदी, अनि तपाईँले चाहिँ युट्युबमा आयो भनेर मलाई चाहिँ युट्युबमा अरूले हाल्छन् त मलाई चाहिँ
बोलेर जित्ने विचार छ तँलाई? सक्छस् मसँग बोल्नु? सक्छस्?
हालेको हो त?
सक्छस् तैँले बोलेर मलाई सक्छस्? चुप लाग भन्दाखेरि चुप लाग न एकछिन त चुप लाग। तँ बोल्दा हामीले दियौँ त टाइम, यत्रो बेर यत्रो बेर सुनेर म्युट गरे, अनम्युट गरे, म्युट गरे, अनम्युट। सुन, यी बहिनी फेरि यो कुरा ल्यायो भन्नेलाई चाहिँ के भने, हिजो अस्तिको दिन मेरो लाइफमा मान्छे टन्नै रोइलो गरेर बसेको यी सबै थिए त्यति बेला। यी तेरो मैले सुनेपछि यिनीहरूलाई पनि केही भन्न मन लाग्छ कि, अनि म लाइभ बस्छु, यिनीहरू आउँछ, 84वटा 100वटा गेस्ट रिक्वेस्ट हुन्छ, तान्छु, तेरो कुरा नगर है भनेको।
तपाईँ त गेम खेल्नुहुन्थ्यो नि दिदी होइन र?
सुन न, खेल्छु म गेम, टेन्सन नलिन, तैँले मेरो लागि टेन्सन नलिन, म के के गर्छु
तपाईँ त गेम खेल्ने।
खै त केही सुन्दैन।
अहिले गर्छु कि। यिनीहरू पब्लिक हो, तिमीहरू नाङ्गिएको यिनीहरू पब्लिक हो, यिनीहरूले देखेको छन्, यिनीहरूलाई बोल्न मन लाग्छ। तँ झुन्ड लिएर तेरो लिएर बस्छस्, मिना झुन्ड लिएर मिनाको बस्छ, यिनीहरू कहाँ गएर बोल्ने त? घरमा बुढोले लाइफ खोल्नु दिँदैन यिनीहरूलाई, ल आओ म छु भनेर यिनीहरूले कुरा राखेका हुन्। तेरो विरुद्धमा बोल्यो भने नबोल भनेर म यहाँ बसेको छु, टेन्सन नलिन। तेरो कुरा फेरि भन्छ नि, अस्तिको तेरो रोइलोमा 10,000 जना मान्छे थियो, 200-300ले रिक्वेस्ट पठाउँदो रहेछ, सबैले एक्सेप्ट गर्नु नमिल्ने, सबैको भन्ने शब्द हुन्छ नि त। तेरो तिमीहरू सबै सहरमा आएर नाङ्गिएको छौ देविका सुन, यिनीहरूलाई केही न केही बोल्ने, यिनीहरू त बिचरा पब्लिक के, यिनीहरू पब्लिक हो नि त, तिमीहरूको रमिता हेर्ने, यिनीहरूलाई केही भन्न त मन छ नि त, then त आज भन्न। तँलाई एकदम पेरिमिटर नागेर गयो भने म यिनीहरूलाई भन्छु त्यति बिघ्न पनि नभन है, तँ पनि छोरी मान्छे हो भन्छु नि, भन्दिनँ र त रिसाउनु पर्छ भन्ने। हिजो सकेको हो, हिजो यिनीहरू थिए, अन्त मान्छे थिए यिनीहरू, यिनीहरूलाई बोल्नु पर्दैन, तिमीहरू आउने जे पनि गर्छस्, यिनीहरू चाहिँ रमिते बोल्नु न, यति बोल्न then त, धेरै पेरिमिटर नागेर बोल्यो भने म भन्छु नभन है, तँ पनि एउटा नारी होस् म जस्तो हो, म सम्झाउला न भन्ने कुरा त देऊ न त, रेस्पेक्टफुल भन्छ फेरि। अब हेरे हिम्मतवालीले चाहिँ तँलाई ठोक्छ होइन, त्यसलाई चाहिँ निकाल्नु पनि सक्दिनँ, पुरानो साथी हो त्यो मेरो, खेप्नु सक्दिनँ हेर्न, त्यसलाई चाहिँ खेप्नु पनि सक्दिनँ। यिनीहरू त नयाँ हुन्, यिनीहरूलाई त धेरै बोलेस् जा भन्न सक्छु म, तर हिम्मतवाली चाहिँ मेरो तिमीहरूको कान
अनि दिदी नयाँ साथी हो भन्दा तपाईँलाई अर्कालाई अर्काको छोरी, म पनि त कसैको छोरी बुहारी हो, तपाईँले अर्कालाई रन्डी राडी भनेर माथि ठोक्न लाउन तपाईँको नैतिक कहिलेदेखि
देविका सिस तपाईँ यत्रो बेर आउनुभयो, हामी
कहिले ठोक्न लगाएँ
कसैले राडी रन्डी
कसैले पनि तपाईँलाई
होइन होइन,
भनेको छैन,
त्यसरी बोल्यौँ।
रिनाले होइन क्या, उहाँ महारानी सिस्टर उहाँ ठोक्छ भन्नुभयो अनि त्यही
कहिले कहिले अब हेरे त्यो भने नि तँलाई मैले के अरे हिम्मतवाली मेरो राम्रो मेरो साथी हो, पुरानो साथी हो, तेरो काण्ड यस्ता मुजी काण्डमा हामी उम्ने होइन, हामी पुरानो
किन भन्ने राडी रन्डी भनेको?
अनि
साथी हो। अब ऊ मेरोमा मोनिटर छ सुन, अब आएर तँलाई ठोक्छ, अब लुङ्गा भयो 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 कतिचोटि कराउँछु म, अब त्यसलाई निकालेर खेद्नु चाहिँ मिल्दैन, किनभने त्यो मेरो मोनिटर हो। तपाईँले के भनेको लुङ्गा भन्छ, मलाई नै उल्टो हान्न सुरु गर्छ, अब म बिचमा छु, बुझिस्? त्यो कुरा सह
अनि तपाईँहरू चाहिँ यही कुरा निकालिदिएर तपाईँहरूले चाहिँ मलाई चाहिँ डिप्रेसनमा पुऱ्याउन खोज्नु भएको दिदी, सिधै कुरा होइन।
तिनीहरूले सक्छ नि त, तिनीहरूको काण्डमा अस्ति 10,000 जना मान्छे त तिनीहरूलाई भन्न केही मन लागेको कुरा भन्नु,
त्यही भएर कुनै पनि आइमे मान्छेले जस्तो आफ्नो महारानीको पनि कति कहानी होला, पास्ट होला, अब बडा महारानी आएर मेरो, त्यही भएर कुनै पनि छोरी मान्छेले आफ्नो घरेसी कुरा सञ्जालमा भन्नुहुन्न।
रेस्पेक्टफुल भन्नुहोस् न।
सञ्जालमा बाध्य भएपछि भनेको क्या सिस्टर, मैले भने त बाध्य भएपछि भन्नुपर्छ
होइन देविका सिस, मान्छे
नगर्ने नगर्ने,
के।
अहिले देनमा सञ्जालले तपाईँलाई डिप्रेसनमा पुऱ्यायो नि त, त्यही भएर के तपाईँ राम्रोसँग गर्नु।
छोड्ने छोड्ने
अहिले पनि
भयो भने नि
अनि तपाईँहरूले सबैले कुरै नगर्दा त स्टप गर्दै त भइहाल्यो नि।
केही बिग्रे छैन।
तपाईँहरू हामी बोलेको छैनौँ, तपाईँहरू बोलिदिनुहुन्छ, तपाईँहरूले कुरा निकालिदिनुहुन्छ।
गर्ने गर्ने, स्टप गर्ने, टेन्सन नलिन, गर्छु।
किधर है संजीदा, तुम किधर है?
होइन त्यही त हामीलाई पनि त तपाईँहरूको विषयमा बोल्न हामीलाई नि केही पाउने होइन देविका सिस होइन। मलाई चाहिँ म नि एउटा नारी, तपाईँ नि एउटा नारी होइन, सबैजना छोरी मान्छे हो।
अनि
ठिक छ तपाईँले बिहा गर्नुभयो, तपाईँहरू बिचमा के के भयो त्यो हामीले देखेनौँ के, तर तपाईँले अब कुमारसँग गई, मेरो भनाइ चाहिँ गइसक्नुभयो, गइसकेपछि एउटा राम्रो असल श्रीमती बनेर देखाउनु, उसको पनि घर परिवारलाई एउटा असल बुहारी हुनु, यस्तो लाइफ
श्रीमानले नि असर श्रीमान भनेर औकात देखाउनु भएन नि त।
हो। तपाईँले जहाँ अब के गर्नु, तपाईँको भाग्यमै त्यस्तै रहेछ। पहिलो बुढो तपाईँले 5वटासँग बिहा गरे नि
हो, त्यही औकात देखाइ, मैले पनि त्यही औकात देखाइदिएको हो नि त उसको।
नकारा भयो, अब च्याप्टर क्लोज गरिदिया हो नानीहरू।
त्यही भएर देविका सिस डिप्रेस बरु मैले भने मान्नुहुन्छ नि, एक हप्ता यो टिकटक एकाउन्ट बन्द गरिदिनु।
कमाउँदा कमाउँछन् खान्छन् राम्रोसँग आइमाई
टिकटक कस्तो कस्तो काण्ड आउँदा त सिस्टर छोरिन म नराम्रो बोलेर म रमाइलो गर्न म ड्युटी जान सके छैन, बिरामी भएर औषधि चलाइरहेको छ, म औषधि खाइरहेको छु, म लाइफमा बसेर रमाउन पाउने अधिकार मेरो पनि छ है। हो कि होइन भन्नु न।
तपाईँको नि अधिकार छ क्या देविका सिस, पर्दामा राखेर दुनियाँको फोटो पर्दामा राखेर त्यसरी बस्ने काम चाहिँ राम्रो होइन क्या। मेरो फोटो तपाईँले पर्दामा राखेर त्यो जीवनलाई ठोक्न लगाएको अहिलेसम्म मैले बिर्सेको छैन क्या, बुझ्नुभयो?
जानुका सिस्टर, तिमीले मलाई के बोलिरहेथ्यौ र भनेको भन त, तिमीलाई म चिन्छु।
छ नि यहाँ। मलाई एउटी अन्तर्राष्ट्रियले त्यस्तै गर्ने कि त हो।
तपाईँलाई बोलेको थिइनँ दिदी, मैले जीवनलाई चाहिँ म मेरो फोटो अगाडि राखेर पर्दामा राखेर तपाईँले राखेपछि चाहिँ मैले बोलेको।
मेरो बुढोको
मेरो फोटो पर्दामा तपाईँले किन राख्नुभयो?
तिम्रो म्यासेज मसँग छ ल जानुका, तिम्रो म्यासेज मसँग छ।
छ म्यासेज छ त यहाँ देखाउनु नि त ल।
मैले केही कुराहरू यहाँ सुन्नु न, मैले केही कुराहरू फालेको छुइनँ होइन, तिमीले बोलिसकेपछि हो त्यत्तिकै अर्कालाई ठोक्दैन म, त्यत्तिकै गाली गर्दिनँ क्या।
म्युट म्युट बडा महारानी सिस म्युटमा होइसिन्छ।
ए देवी के, अनि तँ चाहिँ कतिवटाको म्यासेज र कतिवटाको फोटो बोकेर हिँड्छ, त्यो गल्दैनस् त,
एक आइडीको के हो?
देविका सिसको यो कमजोरी हो क्या,
थाक्दैनस्?
यो त एक वर्ष अगाडि उसले गाली गरेको भएर हो के, उसले गाली गरेको भएर मसँग रेकर्डै म्यासेजै छ के, कस्तो देखाउनु परेन त।
यो दुईटाको फोटो नहाल्नु दुई चारचोटि त्यो वास्तै नगर्नुहोस् न त्यो कुरालाई। अनि हजुरलाई कसैले गाली गर्दैन त,
कति बोकेर सक्छस् हौ?
यहाँ गाली नगर्दा नि राख्छ।
भारी बोक कुन फोन बोकिन्छस् देविका?
एकदम नराम्रो हो है चिज यस्तो हेबिटहरू हुनु।
हाम्रो त 16 प्रो म्याक्स छ र पनि आँट्दैन त हाम्रो त आफ्नै फोटो।
हामी आफूले आफ्नो
तेरो त कुन फोन?
त्यो एकदम हामी एकदम नराम्रो, हामी शिक्षितै भएनौँ क्या, हामी यस्तो अशिक्षित भयौँ कि चिजहरू के भन्नु, यस्तो के भन्नु यो भनेर साथै
512 जिबीको छ र पनि हुँदैन त हाम्रोमा त। आदतै होला हौ यिनीहरूको त यस्तो।
खै बडा महारानी सिस, म पनि दुबई आएको 2-4 वर्ष भइसक्यो हेर्नु।
अब नबोल्ने है, नबोल ल, केही पनि नबोल। यसलाई
म त आउँदा नि आउँदिनँ, एकपल्ट एउटीको लाइनमा गएर पैसाको लागि
यसको बारेमा
फ्रेस हुनु देविका सिस, फ्रेस हुनु, ड्युटी नगरे मनमा धेरै कुरा नखेलाउनु, मनमा धेरै कुरा खेलेपछि मान्छे डिप्रेसनमा पुग्छ।
जुझेको मेरै फोटो बिगारिदिएर कम त गरे होइन। बेइज्जती आइमीहरू लाज नभएको नकचरीहरू अझ
आनन्दले बस्नु, खानु, लाइभ आउनु, रमाइलो गर्नु। ए दुनियाँ थरीको मान्छेको जात भन्ने हो भन्छन्।
खाडा आफै बोल्छन्।
आफूले केही नभनेपछि कसैले भन्दैन के, आफूले पत्ता धेरै नबोल्नु पर्ने।
सबैजनाले अब हामी यो कुरालाई बिस्तारो बिस्तारो अन्त्य गर्छौँ। देविका टेन्सन नलिन, तेरो बारेमा नराम्रो भन्दैन।
त्यसलाई पाखा लाएर गरेर खानु नि हौ, किन रुनु? हामी पनि आइमी मान्छे हो, कमाउन
तपाईँलाई हामीले हेर्नु, तपाईँलाई भोलि तपाईँलाई राम्रो होस्, तपाईँको राम्रो होस्, तपाईँलाई डिप्रेसनमा पुगाएर हामीलाई केही गर्नु छैन।
हो नि। भोलि उचाल्ने
हेर्नु
मान्छेले भोलि तपाईँको काँध थाप्दैन देविका सिस, यति कुरा याद राख्नु, मेरो वचन मुटुमा लिएर राख्नु।
यसले कसैको वचन सुन्दैन यो,
कसैले केही गर्दैन, टिकटककाले कसैले केही गर्दैन नि,
ए जन्म दिने बाउ आमाले त भोलिको दिन गर्दैन नि, यो मुला हिजो भेटेको साथीले गर्छन् भने।
गर्दैनन् गर्दैनन्, पर पऱ्यो भने गर्दैनन्। त्यो त अब त्यो अस्ति भेटिहाल्यो के गर्नु।
यसले कसैको पनि राख्दैन। यसले कसको सुन्छ? यो सुन्ने मान्छे होला र त यो देविकाले सुन्छ भनेर यसले कसैमा त कसै कुरा सुन्छ जस्तो लाग्दैन।
एक्कासी
किन त्यति अबुझ जस्तो
त्यही भएर
नबोल्नु के, एक्कासी
लाग्छ दिदी तपाईँले के एउटालाई खेदो खन्न पाए भन्दैमा जे पाए त्यही नभन्नु के?
देविका सिस,
तपाईँहरूले गर्दा हो के यस्तो हुने भन्नेको बाध्य हुने के दिदी? तपाईँ पनि अति नभन्नु के, सहन सक्ने त तपाईँहरूले गराउनु पर्यो नि हाम्रो कुराहरू। तपाईँहरू अहिले ल्याएर यहाँनिर मान्छे बिरामी भइरहेको छ, तपाईँहरू यही कुरा निकालिदिनुहुन्छ।
तपाईँहरू लाइभमा आएर नभन्नुहोस् न आफ्नो पर्सनल कुरा, कसैले केही नै भन्दैन।
देविका दिदी त्यसको लाइफमै लाइफमा नगए
लाइभमा आउने त अधिकार छ भो, हाम्रो लाइफ हो, मेरो लाइफ पोस्टै नपर्ने हो र,
तर आफ्नो
के उसको
बस्न है,
भलाइको कुरा लिएर
लाइफमा
तपाईँहरूको लागि टिकटकै
नआउनु के, हामी
गएको थियो
छोड्नु पर्ने हो र।
नै आउँछौँ है, हाम्रो केही थाहा छ तपाईँहरूलाई?
बस्न भन यो म छु
नगर्नु, बिन्दास यति भात पकाएर खोले पकाएर खानु, अनि चाहिँ अर्काको यो सञ्जालमा त म त एक हप्ता भएको
हामी नै आउँछौँ लाइभमा देविका सिसको, हाम्रो बारेमा तपाईँहरूलाई केही थाहा?
तपाईँहरू राम्रो मान्छे हुनुहुँदो रहेछ त, किन राम्रो तरिकाले बोलेर
होइन
पुगेपछि पुग्यो
बस्नु न त।
देविका सिस, तपाईँलाई पनि त हामीले
भन्न परेन
हेर्नु त शेष,
नराम्रो भने होइन नि
भन्दा नि
हामीले तपाईँलाई
त।
एकचोटि सकिएको थियो त, सकिएको त नि।
गाली गरेकै छैन, अरूको लाइफमा भए तपाईँलाई कति मुख छाड्थ्यो होला। हामीले
होइन, हामी त्यस्तो कुथानमा
बोल्छ त, गेस्टमा तान्नै
नबोल्नु भनेको छैन के।
परेनौँ के सिस, हामी त आफ्नो घर परिवार इज्जतमा बस्ने मान्छे, हामी नराम्रो शब्दै बोल्दैनौँ।
पर्यो आफ्नो साथीहरू भन्ने यसो तान्यो उनीहरू बोलिहाल्छ, के गर्नु अब? नबोल है, भयो है, नबोल है।
हेर्नु, सबैभन्दा ठुलो आमा बाउको लागि छोराछोरी हो, छोरोको लागि सोच्नु गर्नु, मेरो भनाइ त्यति मात्रै हो।
अँ
यसले सिक्छ।
अँ
उसले सिक्छ,
तपाईँले त्यो सबभन्दा ठुलो भुल गर्नुभयो
एक दुई
तिमीहरूका कुरा सिक्छ
क्या सिस। तपाईँ बिहा
महिना भयो,
उसले।
गरेपछि आनन्दले सर्लक्क काम गरेर बस्नु भएको भए हुन्थ्यो, एउटा
ए पागलपन्थी,
2 महिना भयो त्यही पनि यो
उपाधिसँग नउ गरेर त्यो सबभन्दा राम्रो हुन्थ्यो।
यिनीहरू कुरैले पनि सिक्दैन तिमीहरूको कुरा।
एउटी लाइफ गर्दाखेरि अनि यस्तो यस्तो रहेछ भनेर थाहा पाएको।
के मान्छेले देविका सिस आइमे मान्छेले हेर्नु, आइमे मान्छेले यहीँ दुबईमा पनि मान्छे एउटा बेस्यलायमा लएर काम गरेर पनि खाछन्, तर छोराछोरीलाई हेरेका छन् कि यो सञ्जालमा आएर ए भत्ता त कोही पनि
ए मलाई त
त्यही त
गर्दैन नि।
त्यस्तो
छोराछोरीलाई रिना सिस्टर, मैले मेरो छोरालाई हेरेको छैन, रोडमा राखेको छु होइन, तपाईँलाई थाहा रहेछ होइन?
ल गायत्री के हो?
छाला बेच्ने, छाला व्यापारी गर्नुपर्ने,
तपाईँले रोडमा राख्नु भएको छ छैन त्यो त
होइन
हात हात खुट्टा
हामीले हेरेको छैन हेर्नु।
होइन, मेरो छोरो त तपाईँहरूलाई थाहा रहेछ, मेरो छोरो रोडमा राखेको, मेरो छोरो कसरी राखेको छु, जे गरे म जस्तो जग्गा हिँडेँ नि मेरो छोरालाई नराम्रो गर्ने मान्छे होइन, बुझ्नुभयो?
भाँच्ने र
मैले नराम्रोदेखि च्यातेर हिँडेको बच्चा हो, बुझ्नुभयो?
मेरो भनाइ त्यही हो क्या, छोराछोरीलाई माया गर्नु, छोरालाई माया गर्नु।
बरु साठा पहिला तर छाला व्यापारी नखानु चेलीबेटी केटीहरू
अनि सुन्नुहोस् देविका सिस, एउटा कुरो है देविका सिसलाई, अनि जेठी बुढा बुढी हुँदा हुँदै मिना ल्याएर अनि मिना छोडेर तपाईँलाई
प्रयोग गरेर आउँछ
ल
ल्याउँछ भनेको तपाईँले राम्रो गर्छ भन्ने सोच्नुभयो त?
कन्टी गाली नगर्नु।
बाई।
अब राम्रो नगरी नगर्ने तपाईँहरूले यो कुरा निकालेर के गर्न खोज्नु, के साबित गर्न खोज्नु भएको ल भन्नु ल, मलाई चाहिँ यही भन्नु। जतिखेर नि मेरो कुरा निकालेर मलाई यहाँ तनाव दिने काम नगर्नु है, मैले भनिदिइसकेको छु सिधै कुरा।
ए लिँदैन है, हिँड्ने बेलामा त लिँदैन नि त।
तपाईँलाई तनाव
बाई।
कसैको लाइफमा पनि नजानु क्या,
दिएको होइन कि तपाईँले नराम्रो काम गर्यो भने
म
नजानु पनि
भए पो
सिधै कुरा
नराम्रो
तनाव दिएको।
तपाईँहरू म त तपाईँको सबैको फोटो
क्या, अर्को कुरा गरेर पनि छोडिदिनु।
लाइभमा गएर बस्ने
कति भन्ने भाइ, पहिला पनि भनेको है देविका दिदीलाई, त्यत्तिकै ब्लक गरेर फोटो पर्दामा राखेर राम्रै कुरा गर्दा पनि यो देविका दिदीलाई नराम्रो भएको हो के।
झगडा चाहिँ
एक दुईजना छ क्या अन्तर्राष्ट्रियहरू फेरि यस्तै गर्ने जानुका।
कसैको लाइफमा पनि नजानु के।
मेरो पनि त बुढाको र मेरो केही न कामको, न जाँड खान्छ न रक्सी खान्छ न रन्डीबाजी गर्छ, त्यस्तो बुढालाई ल्याएर ठोके कि नि एउटा भालुले।
मलाई त के भनेको नि त, दुबईको भालु अरे यस्तो रे उस्तो रे, त रत्नपारको भालु रे, रत्नपार भएर त दुबई गएको रे।
त्यो भालु हामी त राम्रोसँग चिन्ने छैन।
ए तिमीले नि अर्काको छोरी मान्छेलाई रन्डी भालु भनेपछि होला जानु क्या, तिमी पनि रत्नपारमा हिँड्नेलाई नि रन्डी भन्न पाइँदैन, तिमीले बोलिसकेपछि राखेको ल।
तपाईँलाई बोलेको होइन दिदी, जुन मलाई त्यो अर्को बोलेको थियो नि त्यसलाई बोलेको, त्यसको
ठुलो कुरा नगर क्या, जानु क्या तिमी पनि, तिम्रा मेसेजहरू छन्।
कसैले पनि यो संसारमा हेर्नु, कसैले पनि कसैलाई पनि त्यस्तो शब्दहरू बोल्न कसैले कसैलाई
लाइफमा गएको थियो।
तिमीले भनिसकेपछि बोलेको, तिमी नि चोखो नबोल्ने के, तिमी पनि कता कता मेसेज गर्छौ, मैले
चाहे त्यही काम चाहे
मैले म चोखो छु भनेको छैन दिदी, मैले तपाईँले नराम्रो भन्न खोजेको नि होइन।
भेटिदिएको छैन र।
केटी मान्छे चोखो छु भनेर कोही पनि अगाडि नसर्दा पनि हुन्छ।
यस्तो हो क्या, कोही गलत कदम गर्दैन कि। म चाहे 10 जनासँग बसेँ नि मलाई कसैले पनि अमला ठहराउन पाउँदैन, अरूले पनि गरोस् त्यो सरकार भएन कि।
गाली
तर।
भयो है भयो,
यो देवीको चिजलाई मसँग चाहिँ कुनै दुश्मनी नलिनु है सिस्टर।
हिजै कुरा सकौँ भनेको नबढाऊ न कुरा, भयो अब सक्यो। यो गुखानेहरूलाई सम्झाउनु हुँदैन, यो सबै गुवै मात्रै खानेहरू हो।
हो सम्झायो भने उयो फोटो उठाउँछु भन्न थाल्छ नि, भो नबोलाउँ।
तेरो फोटोमा चिक्ने
ओडा उठाएको उठाइयो।
उलित्तै मुजी साइबर क्राइम फोटो उठाउँछु धम्की नदेऊ,
उठाउँछु भन्छ नि यहाँ त सिस, के गर्नु गाह्रो अनलाइन
फोटो उठाए नि
सबसँग मेरो त राम्रै हुन्छ।
बाँच्न दिँदैन यहाँ त।
सुन्दैन र फोटो उठाए मेरो पनि उठाएको थियो त, भोलिपल्ट डिलिट हान्यो त नि मान्छेको औकात हेर।
बिजनेसै त्यही हो यिनीहरूको, बिजनेसै यही हो मुजी, फोटो उठाउने धम्की दिने, साइबर क्राइम भन्छ त्यो लौडा लसुन।
अब फोटो उठाउनु
तिमीहरूको साइबर क्राइम, हामीले के गरेछ र साइबर क्राइम हौ?
कति धम्काउनु सजिलो भएको छ, फोटो उठाउनु भन्छन् अहिले त।
जे पाए त्यही जाठी हो, धम्का नि मुजी, टाढो बसेछौ, कतार छौ, म यहाँ दुबई छु, नेपाल छौ, एकै ठाउँ हो भने त साइबर क्राइम त म पनि देखाउँथेँ तिमीहरूलाई कि के
उठाउन गइहाल्छन् फेरि यहाँ त फोटो, गाह्रो छ हौ।
मलाई त अरू रिस उठेको होइन क्या, मेरो फोटो पर्दामा राखेर त दुबईको भालु अरे रत्नपारको भालु अरे, मैले उसलाई केही भनेको होइन क्या।
गर्नु।
मैले त त्यो अर्को केटाले मलाई मुख छाडेर मैले पो उसलाई भनेको त, यति नराम्रो बोल्नु क्या
दाजु भने के भयो त, सबै
गयो
दिदी।
अन्धविश्वास पारो हो।
बहिनी त गएछ त, देविका बहिनी त फेरि कहाँ गयो कि त, यहाँ आइज यहाँ।
न फोटो उठाउन गएको हो कि देविका?
सबै साथीहरूसँग राम्ररी बोल,
फेक आइडी नै यिनीहरूकै ग्रुप छ जस्तो लाग्छ मलाई।
कुरा नगर है तिमीहरू केटी हो, I hate you, तिमीहरूलाई फेरि हेट गर्छु नि म। अब भयो नगर्ने, अरूहरू कुरा गरेर बसौँ ल।
नाइन सिस उनीहरूले आफ्नै सानो
नगर्ने यस्तो गुवाहरूको कुरा नगर्नु क्या प्लिज।
नजिक परे भएर पो बोलेको हो विचार।
सन्तानहरू हामीले बोले त हो नि, के भने र नराम्रो
तिमीहरूले सिकाएकोले सिक्छ, दाईलाई दाई भन्दिन भन्ने मान्छेहरूले दाईले तिमीहरूले सिकाएको यसले सुन्छ। Do you feel?
सुन्दैन सुन्दैन।
कति घन्टा खाने सम्झाउँछौ त तिमीहरू, किन टाइम वेस्ट गर्छौ?
हामीले त के भनेको हो दिदी, अरूको लाइफमा भए कस्तो गाली गर्छ उसलाई, हामीले गाली त गरेको छैन।
सुन्ने हो भने त्यतिकै सुनिहाल्छ नि बहिनी। नसम्झाउनु भयो, मैले त जे भन्नु जति भन्नु भने त अब
कस्तो गाली गर्छ अरूले भए, हामीले त यहाँ लाइभमा उहाँलाई के भने र, केही त भने छैन बिचारी, के भने
राम्रै कुरा नि भन्नु हुँदैन रहेछ हौ सिस, गाह्रो छ हौ।
जोतिर पनि आइलागिहाल्छ हौ, ऊ आइलागिहाल्छ।
नभन्नु। फेरि ऊ रिसाउँदैछ अब फेरि श्रीनौबडा महारानीले मलाई यस्तो गरायो उस्तो गरायो भन्छ।
अनि तेरो पनि मैले फल्न दिन जानेको छु त, दिएको छु त भन्न थालिहाल्छ। यो त बौलाइसकेको छ हौ यो बौली नै।
हुँदैन, म त हिजो छिरेको, मलाई त के थाहा।
नगर, हिजै कुरा सकेको सुन्यौ, हिजै कुरा सकेको।
सबैतिर फर्किन्छ। ऊ जानुकालाई पनि भ्याइसकेको रहेछ, निर्मलालाई पनि अघि उहाँ त पनि तेरो नि एसएमएस हेरेको छु।
है भन्छ। यो मान्छेमा
सबैलाई त्यस्तो
ए
पोजिटिभ थिङ नै
भन्ने हो।
मलाई त एउटी के त्यो सिया अधिकारी भन्नेले मेरो पैसा खाइदिए कि कुवेतबाट ल्याएको।
छैन क्या, नेगेटिभ मात्रै छ। अनितालाई पनि अघि भ्याइसक्यो त उसले।
स्पष्ट कुरा गर्छु है म यहाँ मेरो बारेमा चाहिँ। मेरो बुढाको र मेरो फोटो उठाउन लागि त्यो सिया अधिकारी भन्ने आइमाईले हो है, त्यसले मेरो पैसा खाइदिए थिए। अनि दुई चारजना भरौटे आइमाईहरू हुन्छ नि, पहिले छोडेको त्यो राँडी आइमाईहरू, त्योहरू मिलेर मलाई खेलो खनेर दुनियाँ गरेका हुन् क्या।
पैसा कसले खाउने त्यो सियाले फेरि स्वस्तिकाले पैसा खायो भन्दै थियो त।
अनि त्यसको यहाँ फेक आइडी आइरहेको थियो त भालु, त्यसलाई भन्छ भालु।
अरे अब।
त्यस्ता रन्डीहरूलाई चाहिँ भालु भन्छ, अर्काको दुःख पसिना खाने रन्डीलाई।
छोडिदिनु दिदी, अर्काको कुरा लाइफमा नआउनु फेरि।